गुठीलाई चाहिँ हामीले एकदमै चाहिँ सिम्पली बुझ्ने भनेको चाहिँ के छ भने काठमाडौँको हकमा चाहिँ उपत्यका हक भनौँ, उपत्यकाको हकमा गुठी भनेको मानिसको एकदम जनजीवनसँग जोडेर बसेको विषय हो। अब यो गुठीलाई चाहिँ नष्ट गर्ने खालको विधेयक आएपछि जनजीवन नै अस्तव्यस्त हुने अवस्था चाहिँ छ, एकदमै जनजीवन अस्त हुने अवस्था छ। त्यही भएर पनि यो सर्वसाधारण सामान्यभन्दा सामान्य मान्छे पनि सडकमा उत्रेको कारण चाहिँ यो हो। यसलाई जटिल रूपमा बुझ्नुपर्ने आवश्यकता नै छैन। यो गुठी भनेको अब मान्छे मर्दा पर्दा ठुलो काम हुँदा सानो काम हुँदा व्यक्तिगत कामहरू पनि गुठीले कुनै कुनै भूमिका खेलिरहेको हुन्छ। अब त्यो गुठी नभएपछि हाम्रो चाहिँ जिउने शैली समेत त्यसले प्रभावित हुन्छ। त्यसले गर्दा पनि यो सामान्य मान्छेलाई पनि यसले छोएको कारण चाहिँ यो हो।
जस्तै सामान्य जीवनमा प्रभाव पार्छ भन्नुभयो नि, के के प्रभाव पार्छ त गुठी नहुँदाखेरि?
जस्तै अब काठमाडौँको मानिसहरूको सवाल के छ भने मान्छे मर्दाखेरि पनि उसको चाहिँ अब घरदेखि घाटको र चितासम्म चाहिँ लाने काम पनि उनीहरूको मलामी गुठी भन्ने हुन्छ, त्यसले चाहिँ काम गर्छ। हामीले त्यसलाई सना गुठी भन्छौँ। त्यस्तै चितामा राखिसकेपछि त्यसलाई जलाउने काम हुन्छ, त्यो जलाउने काम चाहिँ सी गुठीले गर्छ। त्यो अरूले सर्वसाधारण गर्न आउनु पनि आउँदैन, गुठीले गर्नुपर्छ। अब यो गुठी नरहेपछि त्यो काम कसले गर्छ? त्यही चिन्ताले नै खान्छ कि हामीलाई त, मान्छे मरेपछि गर्ने के, त्यो चिन्ताले नै खान्छ। अब त्यो काम सम्पन्न गर्नलाई कुनै न कुनैको जग्गा राखेको हुन्छ। यो सबैको पनि छैन, कसैको त जग्गा मासेर पनि गइ नै सकेका छन्, केही को बाँकी छन्, कसैको घरको रूपमा बाँकी छन्, कसैको जग्गाको रूपमा बाँकी छन्। अब हामी काठमाडौँको मानन्धरहरूको सवालमा चाहिँ कसैको साल छ नि, टेल पेल्ने साल, त्यसको रूपमा पनि कसैको बाँकी छन्। अब यो सबै चाहिँ राज्यले लिइसकेपछि त्यो गुठीहरू कसरी सञ्चालन हुन्छ र त्यो गुठीले मान्छेका दैनिक जनजीवनसँग सम्बन्धित कामहरू कसरी सम्पादन गर्छ भन्ने चिन्ता सामान्य रूपमा आइरहेको छ। त्यो चिन्ताले पनि काठमाडौँवासीहरूलाई धेरै सताएको चाहिँ हो। यति सामान्य कुरा बुझ्दाखेरि हुन्छ होला।
के भयो भने चाहिँ समस्याको समाधान होला? सरकारसँग चाहिँ तपाईँहरूको माग के हो त?
अब तत्काल त अब हामी आन्दोलनकारीहरूले सरकारसँग भनेको यो गुठीको सम्बन्धी विधेयक जो संसदमा गएको छ त्यसको कारवाही रोकियोस् सबैभन्दा पहिल्यै, त्यो कारवाही चाहिँ अब अगाडि नबढायोस्। त्यसपछि चाहिँ अनि अब सरकारले विधेयकलाई कुनै न कुनै रूपमा यो गुठी सम्बन्धी के यसलाई संशोधन त गर्नु नै छ, सरकारले यो रोके पनि पछि त लगिहाल्छ। त्यो रोकेपछि यो आन्दोलनमा आउनेहरूसँग त्यसमा छलफल गरोस्। गुठीमा धेरै समस्याहरू होलान्, त्यो समस्याको समाधान चाहिँ अब कसरी गर्छ भनेको छलफल गरोस्। अब गुठी सम्बन्धी जानकारी राख्ने त्यति धेरै मान्छेहरू छन्, गुठियारहरू छन्, त्योसँग प्रभावित हुने चाहिँ अब सेयर होल्डर भनौँ न स्टक होल्डरहरू त्यति धेरै छन्। उनीहरूसँग छलफल गर्दाखेरि यो एक दुई सिटिङमा यो कुराहरू बुझिन्छ, आउन सकिन्छ। त्यति गर्दाखेरि गऱ्यो भने सरकारले विधेयकलाई संशोधन गरेर पारित गर्न सक्नुहुन्छ। अब बाहिरतिर भएका गुठीहरू खास गरी चाहिँ यो तराईमा अथवा चाहिँ यो पश्चिम तराईमा भएका गुठीहरू त्यहाँ चाहिँ हामीले पनि बुझेको अनुसार मोहीहरूलाई चाहिँ काम गर्न नदिने अथवा काम गरे पनि त्यसको सम्पूर्ण चाहिँ अब धेरै जसो अंश चाहिँ त्यहाँका अब गुठियारहरूले लिने खालको शोषणहरू गरेको भन्ने आएको छ। अब काठमाडौँको हकमा त्यस्तो होइन। काठमाडौँको हकमा चाहिँ अब मान्छेका दैनिक कला संस्कृति, दैनिक काम कुराहरू र कला संस्कृति सम्पदाको कामहरू बनाउन गुठीहरू राखेका छन्। यो कुरा ठ्याक्कै चाहिँ बुझ्यो भने समस्या छैन। अब तराईमा गुठीको कारणले उत्पन्न भएका समस्याहरू समाधान गर्न यसको संशोधन आवश्यक छ होला, त्यसको छुट्टै खालको संशोधन गर्यो भने समस्या छैन। तर तराईको समस्याहरू समाधान गर्न जुन उपाय निकालेको छ त्यही उपाय चाहिँ काठमाडौँमा लागू गर्दाखेरि धेरै ठुलो उथलपुथल आउन सक्छ। यो कुराहरूलाई चाहिँ बुझ्यो भने गाह्रो छैन। गुठी भन्ने बित्तिकै सबै खालको छैनन्, फरक फरक छन् भन्ने कुरा पनि एउटा बुझ्नुपर्ने हुन्छ। दाङको चाहिँ प्रसङ्गहरू चाहिँ त्यो नै हो। दाङको प्रसङ्गमा चाहिँ अब मोहीहरूलाई त्यहाँ शोषण नै छ, म्याक्सिममले शोषण छ।
हो हो। हो हो। अँ,
त्यही भएर उनीहरूले म आफ्नो अधिकार पाउने। दाङमा त थारूहरूको त छैन नि, कुनै जग्गा जमिन नै छैन, त्यो त हामीले देखेकै पढेकै हो।
उम्, उम्,
त्यो हकमा चाहिँ त्यसलाई थारूहरूलाई, त्यहाँको स्थानीयहरूलाई त्यो जग्गाको मालिक बनाउनु कुनै कुनै उपाय त आउनुपर्छ, त्यसको पनि त्यो नै होला।
उम्, अँ, उम्,
अब त्यहाँ त फेरि यो त्यहाँको महन्त यो भनेको त फेरि सामन्त नै जस्तो नै हो नि, त्यहाँ धेरै जग्गाको मालिक हुन्छ, त्यो सामन्त जस्तै नै हो त्यहाँको चाहिँ।
हो हो। अँ।
अब यहाँको हकमा चाहिँ होइन, यहाँको हकमा चाहिँ त्यो खालको छैन।